नमस्कार दर्शकबिन, विश्वभरिबाट हामीलाई हेर्दिनुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, हजुर सम्पूर्णलाई म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल हाम्रो ज्योतिष्य संसार युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज विशेष ज्योतिष्य भविष्यवाणी खुलासालाई लिएर तपाईहरुको सानिध्य उपस्थित भएको छु। इस्वी सम्मत 2026 विक्रम सम्मत 2083 मा विश्व घटना, विश्वको भविष्यवाणीलाई ग्रह गोचरको आधारमा यस वर्ष राजा भने देवगुरु बृहस्पति रहनेछन् भने मन्त्री भने मङ्गल रहनेछन्। देवगुरु बृहस्पति बुद्धिका कारक रहनेछन् भने मङ्गल भने मन्त्री सेनापति ग्रह। जब देवगुरु बृहस्पति र मङ्गल राजा मन्त्री हुनेछन्, शनि राहु र केतुको जुन ग्रहको अवस्था रहेको छ, शनिले एक किसिमको कर्मलाई निर्धारित गर्ने ग्रह, तपाईले गरेका कर्मको फल दिने ग्रह छन् भने राहु र केतु ग्रह भनेको भ्रामिक ग्रह हुनेछन्, जसले संसारमा एक किसिमको जुन भ्रम पैदा गर्नेछन् र विश्वमा यस वर्ष धेरै देशहरूमा तख्तापलट हुने, त्यहाँका सरकारहरू गिर्ने, त्यस्तै गरी विश्वमा लडाईँ झगडाको माध्यमहरू बढ्ने, भूकम्प, आगजनी, गाडी, प्लेन क्रस जस्ता विविध घटनाहरू यो वर्ष 26 यानि कि 2083 मा विश्वमा निम्तिँदैछन्। विश्वका केही शक्तिशाली देशहरू एक आपसमा टकराव बढ्नेछ। जब शनि राहु मङ्गल प्रभावशाली हुने गर्छन् तब अचानक किसिमका ठुला ठुला घटनाहरू पनि हुने गर्छन्। मित्रहरू, आज हामी त्यसै सङ्गालोमा ज्योतिषीय विश्लेषणको आधारमा, ग्रह गोचरको आधारमा विश्व भविष्यवाणीलाई लिएर तपाईहरुको सानिध्य उपस्थित भएको छु। अब 2026 मा के कस्ता घटना घट्नेछन्, 2026 मा के कस्ता आर्थिक स्थितिहरू रहनेछन्, अर्थतन्त्रको स्थिति के कस्तो रहनेछ, राजनीतिक गतिविधिहरू के कस्तो रहनेछ, यो सम्पूर्ण चिजको आज हामी खुलासा गर्नेछौँ। यो भिडियो बहुतै महत्त्वपूर्ण रहेको छ। एक किसिमको सजग तपाईहरुलाई यात्रा गर्दा विशेष गरी विचार पुर्याउने कुराहरू, औँसी, अमावस्या, मृत्युबान जस्ता दिनहरूमा पारिवारिक यात्रा गर्ने कुराहरूमा विशेष तपाईहरुलाई जानकारी दिनका लागि यहाँ उपस्थित भएको छु र आजको भिडियो बडाई सान्दर्भिक रहेको छ। यो एउटा बहुतै महत्त्वपूर्ण खुलासा रहेको छ, जसलाई तपाईहरुले विशेष ध्यानपूर्वक अगाडि बढाउनु भयो भने तपाईहरुलाई धेरै महत्त्वपूर्ण हुने गर्छ। त्यही सिलसिलामा चर्चा गरौँ। 2026 इस्वी सम्मत 2083 विक्रम सम्मत के कस्तो रहनेछ ग्रहहरूको स्थिति। शनि दीर्घकालीन संरचना, शासन, कानुन, श्रम, संस्कृति र सन्तुलन जुन शनिले प्रदान गर्नेछन् भने देवगुरु बृहस्पतिले अर्थतन्त्र, शिक्षा, धर्म, नीति, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई गुरुले देवगुरु बृहस्पतिले प्रदान गर्नेछन्। त्यस्तै गरी मङ्गलले भने युद्ध, आगो, ऊर्जा, विद्रोह, दुर्घटना जस्ता घटनाहरू पनि मङ्गल ग्रहले निम्त्याउनेछन्। राहु ग्रहले प्रविधि, कृत्रिम बुद्धिमत्ता, महामारी, भ्रम र षड्यन्त्र जस्ता परिस्थितिहरू निम्त्याउनेछ भने केतुले पृथकता, आध्यात्म, प्रकृति, विपत्ति, पुराना संरचना भत्किने जस्ता परिस्थिति पनि केतु ग्रहले निम्त्याउनेछ। यो त थियो ग्रहले दिने जुन समस्याहरू छन्, प्रविधिहरू छन्, यो परिस्थितिलाई निम्त्याउने ग्रहको बारेमा तपाईहरुको सान्निध्य राख्दै अब हामी विश्व राजनीति र सत्ता परिवर्तन जस्ता केही घटनाहरू पनि निम्तिनेछन्। यो वर्ष 2026 वर्षको प्रारम्भदेखि नै एउटा नयाँ किसिमको समस्या विश्वमा झै झगडा, आतंक, भय रहित दुर्घटना, प्लेन क्रस जस्ता ठुला ठुला दुर्घटना, आगजानी, भूकम्प जस्ता परिस्थितिहरू निम्तिनेछन्। ठूला ठूला भूकम्पहरू पनि विभिन्न देशमा आउन सक्ने विश्वमा देखिरहेको अवस्था रहेको छ। धेरै देशमा सत्ता परिवर्तन हुनेछन्, सरकारहरू ढल्नेछन्, आकस्मिक चुनावका जस्ता योगहरू पनि बन्नेछन्। त्यस्तै गरी पुराना शक्तिशाली नेताहरू एकदमै कमजोर भएर जानेछन्। नयाँ विचारधारा, युवा प्रवृत्तिका नेताहरू प्रबल आउन सक्ने सम्भावना देखिएको छ। लोकतन्त्र बनाम कठोर शासनबीच सङ्घर्षका परिस्थितिहरू निम्तिनेछन्। शनि राहुको प्रभाव, जनआन्दोलन, विरोध, साइबर क्राइम जस्ता एआई को माध्यम धेरै जसो बढेका कारणले गर्दा साइबर क्राइम जस्ता परिस्थितिहरू पनि बढेर जानेछन्। राजनीतिमा विशेष हलचलको स्थिति पनि वर्ष 2026-83 मा देखिएको छ। अब वर्ष 2026-83 मा प्रत्यक्ष ठूला विश्वयुद्ध हुने होइन, तर साना साना मुठभेड, ठूला ठूला शक्तिशाली राष्ट्रहरूले कमजोर बनाउने, आफ्नो पावर देखाउने यस्तो परिस्थिति बन्न सक्छ। सीमित क्षेत्रीय युद्धहरू हुन सक्छन्, आतंकवादी गतिविधिहरू बन्न जान्छन्, बम विस्फोट, विभिन्न लडाईँ झगडा, भूकम्प रहित परिस्थितिहरू निम्तिन सक्छन्। ड्रोन, साइबर हमला, युद्धहरू पनि बढेर जानेछन्। एआई आधारित आक्रमणहरू पनि बढेर जानेछन्। त्यस्तै गरी मङ्गल र राहुले भने अचानक हिंसा, विस्फोट, सैन्य प्रविधि दुरुपयोग, सैन्य दुरुपयोग, कु जस्ता परिस्थितिहरू पनि निम्तिनेछन्। केही शासक, पुराना शासकहरू ढलेर नयाँ शासकहरूलाई आउन सक्ने प्रवृत्ति परिस्थिति पनि वर्ष 2026-83 मा देखिएको छ। मित्रहरू, विश्व अर्थतन्त्र के कस्तो रहनेछ त? आर्थिक अस्थिरता, महँगी, ब्याङ्किङ, डिजिटल करेन्सीमा उतार चढाव, गोल्ड धातुहरूमा बिल्कुल उतार चढाव भएर जाने र कई देशमा आर्थिक सुधार, कई देशमा गम्भीर सङ्कट जस्ता परिस्थिति, भोकमारी जस्ता परिस्थितिहरू पनि निम्तिन सक्ने वर्ष 2026 2083 विक्रम सम्वतमा देखिएको अवस्था रहेको छ मित्रहरू। त्यस्तै गरी प्राकृतिक विपत्ता जस्ता समस्याहरू पनि वर्ष 2026 विक्रम सम्वत 2083 मा अवश्य नै देखिनेछन्, किनभने 2083 मा बढ्ने सम्भावना भूकम्प, विशेष गरी प्लेट जुन हलचल बढ्ने, बाढी, आँधी, बाढी पहिरो, जलमग्न यस्ता ज्वालामुखीका सक्रियता पनि एकदमै बढेर जान सक्ने सम्भावना रहेको छ। त्यस्तै गरी केतु र शनिको कन्जक्सनले पृथ्वीमा गहिरो कम्पन, जलवायु असन्तुलन जस्ता परिस्थिति पनि केतु र शनिको जुन कन्जक्सन रहेको छ यसले अवश्य नै देखिरहेको छ। प्राविधिक विज्ञानमा वर्ष 2026 विक्रम सम्वत 2083 मा के कस्तो देखिनेछ त? एआई, रोबोट, डिजिटल सरकार तीव्र विस्तार, ठाउँ ठाउँका सरकारहरू तीव्र तीव्र परिस्थिति बदलिने अवस्थाहरू, एआईको आक्रमण, साइबर आक्रमण, ड्रोन हमला जस्ता परिस्थितिहरू पनि बढ्न सक्छन्। धेरै रोजगारीहरू समाप्त भएर जानेछन्। नयाँ सिप, नयाँ रोजगार, संसारभरि एक किसिमको बेरोजगारी बढेर जान सक्ने सम्भावना पनि बढेर गइरहेको छ। गोपनीयता, मानव अधिकारको बहस विशेष बढेर जानेछ। मानव अधिकार उल्लङ्घन जस्ता परिस्थितिहरू पनि विशेष बढेर जाने योग देखिएको छ। वर्ष 2026 2083 यो विश्व भविष्यवाणी यतिखेर म तपाईँहरूको सान्निध्य राख्न गइरहेको छु। राहु प्रधान प्रभाव, प्रविधि वरदान अनि सङ्कट निम्तिने स्थिति देखिएको छ। धर्ममा के कस्ता जातीय युद्ध जस्ता जातपातका नाममा के कस्ता विद्रोहहरू हुनेछन् त भन्दा मानिसहरू धर्मभन्दा अनुभवात्मक आध्यात्मतर्फ हुने, ध्यान, योग, वैदिक ज्ञान, पुनरागमन, झुटा गुरु भ्रम फैलिने खतरा पनि उत्तिकै छ। वर्ष 2026 2083 मा देवगुरु बृहस्पति रहेका छन्। यो वर्ष धार्मिक अनुष्ठान, तीर्थयात्रा, योग, विशेष गरी ध्यान साधना, योग, मेडिटेसन, मन्त्र, आध्यात्ममा झुकाव, बुद्धिको एकदमै प्रबल बढेर जान सक्ने सम्भावना रहेको छ। राम्रा व्यक्तिहरू, राम्रो कर्म, अरूप्रति निष्ठाहरूको राम्रो सोच्ने व्यक्तिहरूको एकदमै उन्नति प्रगति भएर जाने योग पनि यो वर्ष त्यतिकै देखिरहेको छ मित्रहरू। त्यस्तै गरी हामी यतिखेर तपाईहरूसँग चर्चा गरिरहेछौँ वर्ष 2026 को विश्व भविष्यवाणी। पुराना संरचना भत्किन्छन्, नयाँ विश्व बन्ने योग, त्यस्तै गरी शक्ति सर्ने, केही शक्तिशाली देशहरूको अहमता घमण्ड चकनाचुर हुने जस्ता परिस्थितिहरू पनि निम्तिन सक्ने अवस्था रहेको छ। हतारमा निर्णय नगर्नु, प्रविधि प्रयोग गर्दा विवेकको प्रयोग गर्नु, प्रकृति समान हो, शिक्षा, सिप र आत्मबलको लगानी विशेष बढेर जानेछ। मित्रहरू, आज हामी यहाँ तपाईलाई 2026 मा संसार काँप्नेछ। विक्रम सम्वत 2083 को खतरनाक विश्व भविष्यवाणी, राहु शनि मङ्गल प्रभावित वर्षको रूपमा हामी यतिखेर तपाईहरूलाई जानकारी दिइरहेका छौँ। वर्ष 2083 संसारमा एक किसिमको भयभीत रहने, शक्तिशाली मुलुकहरूमा एक आपसमा टकराव बढेर जाने शनि राहुको विशेष संकेत देखिएको छ। 2026 वार्निङ जस्तै 2000 इस्वीसम्म 2009 2015मा जे जस्ता घटनाहरू घटे ती घटनाहरू फेरि पनि सन् 2026 मा निम्तिन सक्ने परिस्थिति बन्दैछ। त्यही भएर हामी तपाईँलाई वार्निङ पनि गरिरहेका छौँ। यो अवश्य नै हेर्नु नै पर्ने भिडियो रहेको छ, अवश्य नै हेर्नुहोला। यो पृथ्वीमा भूकम्प, युद्ध जस्ता परिस्थिति निम्तिएर जानेछन्। त्यस्तै गरी यो वर्ष 2083 यानि कि 2026 जोखिम युक्त पनि रहनेछ। हेर्नुहोस्, झैझगडा बढेर जान सक्ने, कुनै देशहरू टुक्रिएर जान सक्ने, शनि राहु एकदमै सक्रिय रहेको र विश्वयुद्ध हुने जस्ता परिस्थितिहरू, टकराव विश्व शक्तिहरूमा एक आपसमा टकराव बढेर जान सक्ने प्रबल सम्भावना रहेको छ। अवश्य नै मित्रहरू, यो वर्ष संसारमा एक किसिमको भयभीत परिस्थिति पनि अवश्य नै ग्रह गोचरले देखाइरहेका छन्। मित्रहरू, आज तपाईँ डर देखाउन यहाँ उपस्थित भएको छुइनँ। ज्योतिष्य सत्यताको बारेमा, ज्योतिषीय ग्रह गोचरको विश्लेषणको आधारमा तपाईँहरूको सान्निध्य 2026 विक्रम सम्वत 2083 मा संसारमा के कस्ता परिवर्तन हुँदैछन्, कुन खतरा छ, कहाँ के अवसरहरू मिल्दैछन्, सबै जानकारी यहाँ तपाईँहरूलाई दिइरहेको छु। अन्त्यसम्म हेर्नुहोला, किनकि यो बहुतै महत्त्वपूर्ण भिडियो रहेको छ। 2083 साल सामान्य वर्ष होइन। शनिको आफ्नो कठोर प्रभाव, राहु भ्रम प्रविधि, मङ्गल हिंसा अगो, गुरु कमजोर नीतिमा अर्थतन्त्र एकदमै पृथ्वीमा एक किसिमको हलचल मचिने वर्षको रूपमा हामी हेर्न सक्छौँ। यो वर्ष सरकार ढल्ने, सत्ता परिवर्तन हुने, एक आपसमा टकराव बढेर जाने, शक्ति शक्तिको बीचमा द्वन्द्व बढेर जान सक्ने परिस्थितिहरू पनि एकदमै बढिरहेका अवस्था रहेको छ। धेरै सोचेर मात्र कुनै परिस्थितिमा अगाडि बढ्नु, एकदमै धैर्यताका साथ चेतना रहित तपाईहरुलाई म ज्योतिषीय आधारमा तपाईहरुलाई बताउन गइरहेको छु। क्षेत्रीय युद्ध, ड्रोन आक्रमण, आतंकवादी गतिविधि, साइबर क्राइम जस्ता परिस्थिति मङ्गल र राहुले अचानक निम्त्याउन सक्छ। ज्वालामुखी सक्रियता, असामान्य मौसम, जलवायु विस्फोटन, गाडी दुर्घटना, वाहन, एयरप्लेन क्रस, सामुद्रिक लडाईँ, युद्ध जस्ता परिस्थिति पनि निम्तिन सक्नेछन्। परिस्थितिहरू ध्यान। यो वर्ष भने त्यही मान्छे बच्न सक्छ जो सत्यको मार्गमा हिँड्छ, त्यही मान्छे जसले अर्कालाई हिंसा गर्दैन, अरूलाई सताउँदैन। ध्यान, योग, साधना, भगवानप्रति आस्था, ईश्वरप्रति आस्था राख्ने व्यक्ति अवश्य यो वर्ष सफल हुन्छ। त्यो व्यक्तिको भाग्य चम्किनेछ। हेर्नुहोस्, यो वर्ष त्यही व्यक्तिको भाग्य चम्किनेछ जुन व्यक्तिको जन्म कुण्डलीमा देवगुरु बृहस्पति र चन्द्रमा, देवगुरु बृहस्पति र मङ्गल केन्द्रमा छन् भने त्यो व्यक्तिको अचानक भाग्य चम्किनेछ। हालसालै हामी तपाईँ हेर्न सक्छौँ, किनकि यो वर्षको ग्रह गोचरको आधारमा जो चन्द्रमा बलियो थियो त्यसको आधारमा केही शक्तिहरू, पुराना शक्तिहरू ढलेर नयाँ शक्तिको एकाएक आगमन भयो भने वर्ष 2026 यानि कि 2083 मा जसको जन्म कुण्डलीमा देवगुरु बृहस्पति र मङ्गल एकदम सशक्त छन्, उच्च छन्, केन्द्रमा छन् भने त्यो व्यक्ति अचानक भाग्य वृद्धि भएर त्यसको करियर, त्यसको भविष्य त्यो एकाएक प्रचलित हुने र ख्याति प्राप्त कमाउन सक्ने योग पनि यो वर्ष 2083 मा बनाइरहेको छ मित्रहरू। त्यही भएर देवगुरु बृहस्पति र मङ्गल जब राजा मन्त्री रहने गर्छन् भने सत्यको बाटो हिँड्नुहोस्, हिंसा नगर्नुहोस्, अरूलाई कमजोर नसम्झिनुहोस्, अरूप्रति दयाको भावना राख्नुहोस्, सामाजिक परोपकारका कल्याणका काम गर्नुहोस्, परोपकार पापाय परोपकार जस्ता परिस्थितिहरू बनाएर जानुहोस्। वसुधैव कुटुम्बकम, सबैलाई एकत्रित बनाएर सबैलाई एकै ठाउँमा राखेर बढ्ने सोच बनाउनु, सही सोच, सही विचार, आध्यात्मिक विश्लेषण, आध्यात्मिक विचारका आधारमा मै शक्तिशाली भन्ने अहङ्कार नराखिकन अगाडि बढ्नुभयो भने दम्भ, क्रोध, हिंसा जस्ता परिस्थिति त्याग्नुभयो, जसको उन्नति धेरैभन्दा धेरै यो वर्ष 2026 मा हुनेछ। मित्रहरू, हामीले दिएको विश्व भविष्यवाणी, विश्वमा के कस्ता घटनाहरू घट्नेछन् भन्ने सचेतना तपाईँहरूका सान्निध्य राख्दै अन्तमा के भन्न चाहन्छु भने सजग रहनुहोस्, सचेत रहनुहोस्, कुनै पनि यात्रा गर्दा जोखिमपूर्ण यात्रा नगर्नुहोस् भन्दै।